अनि त्यो तपाईँलाई आयल निगममा त्यसले जागिर लगाए होइन, अनि जागिर लगाएपछि कसरी तपाईँको जागिर गयो त?
कसैले खाइदिएको, कमिसन खाइ मेरो कति 1.5 वर्षसम्मको महिनाको 2000को दरले खाइ, 2000को दरले 1.5 वर्ष।
तपाईँसँग 2000को दरले कमिसन तलबको
12,000 तल 800 तल पाउँथ्यो, 2000 उसलाई दिन्थेँ। अनि क्यान्टिनमा कति खाजा खाएको थियो।
अनि 10,800 मात्र आउने?
त्यतिखेर त्यति आउँथ्यो।
यी कमला गदाललाई जेनिसा बोहराजीले नेपाल आयल निगममा जागिर लगाइदिनु भएछ।
जेनिसा बोहराले कमला
गदाललाई जागिर लगाइदिनु भएछ। उहाँले जागिर लगाइदिएपछि उहाँले कमाउनु हुँदो रहेछ 12,600 समथिङ, 12,600 कति भन्नुभएको छ। कमाउँदा मध्येमा 2000 पर मन्थ उहाँले कमिसन खानुहुँदो रहेछ क्या जेनिसा बोहराले कमला गदालसँग म फलानो फलानो यस्तो हुँ र मेरो चाहिँ टिपिएस लगाएर मेरो चाहिँ यस्तो यस्तो बदनाम गरियो भन्ने उहाँले उठाउनु भएको रहेछ क्या।
जेनिसाजीले। सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ र यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ सागर थापा, जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ भने स्वयं आफै पत्रकार पनि हुनुहुन्छ र उहाँ पछिल्लो समय एक विवादमा मुछिनु भएको छ, यानि कि जेनिसा बोहरा र सागर थापा बिचमा एक प्रकारको अन्तर्द्वन्द्व चर्किएको छ भन्दा पनि अत्युक्ति नहोला। एकले अर्कालाई आरोप लगाउने यो सिलसिला अहिले चलिरहेको छ। जेनिसा बोहराले प्रमाण ल्याउँछ, सागर थापाले खण्डन गर्छ र सागर थापाले प्रमाण ल्याउँछ, जेनिसा बोहराले खण्डन गर्छ। यो एक प्रकारको आरोप प्रत्यारोपको सिलसिला चलिरहँदाखेरि आज के चाहिँ हो त भनेर हामीले क्लियर गर्न खोजिरहेका छौँ सागर थापासँग। यहाँलाई स्वागत छ।
नमस्कार सबै मिडियालाई।
मैले उद्घाटनमै भने, ओपनिङमै भने, तपाईँले दिएको प्रमाण चाहिँ जेनिसा बोहराले खण्डन गरेकी छिन् र यो चाहिँ झुटो हो। जो बिरामी तपाईँले भन्नुभएको थियो बिरामी पनि होइन भन्नुभएको थियो, स्वयं बिरामी नै आएर म बिरामी नै हो, उहाँले नै ल्याउनु भएको हो मलाई सुरुवातमा पनि भनेर चाहिँ मिडियामा आएको पाइयो। यथार्थ के हो यो?
एकदमै महत्त्वपूर्ण विषय उठान गरिदिनु भयो होइन। सबभन्दा पहिला चाहिँ उहाँ मेरोमा जुन कमला गदाल भन्ने जो बिरामी भनिएको व्यक्ति, जेनिसा बोहरा पनि कमला गदाल मार्फत मेरो घरमा आएको, त्यो तपाईँले भिडियोमा पनि देख्नुभयो होला, स्वयं उनले स्वीकार गरेकी पनि छिन् होइन त्यो कुरा। अर्को कुरा के भन्दा जेनिसा बोहराजीले, अब जेनिसा बोहराको विषयमा त थप कुरो तपाईँहरूलाई धेरै कुरा खुली पनि सकेको छ, अहिले म तपाईँलाई अर्को एउटा कुरा पनि खोलौँला होइन। तर के हो भने उनले पत्रकार सम्मेलन गरेर कमला गदालले चाहिँ जुन कुरा भनिएको भन्ने आयो, उनले गएको 77 साल असोज 1 गते काठमाडौँको चाबेलको मित्र पार्कमा रहेको गुरु दीर्घायु हस्पिटलमा उनीहरूले भिडियो एक्सरे गरेका रहेछन्। सुन्नुहोस् है, अब भिडियो एक्सरे त्यहाँ रामबहादुर गरेर श्यामबहादुरबाट रिपोर्ट बन्नेवाला छैन। यदि उहाँसँग अब तपाईँहरू मिडियाहरू मार्फत सबैलाई एउटा कुरा के जानकारी गराउँ भने उहाँसँग भिडियो एक्सरे गलत हो भने हो के हो त, त्यो रिपोर्ट खोइ त, किन उहाँले रिपोर्ट ल्याइराख्नु सक्नु भएको छैन? हामीले त उहाँले गरेको रिपोर्ट त बाहिर ल्याएका हौँ, अरू त हामीलाई थाहा छैन त्यसको पछाडि एबिसी कारण हामीलाई त्यो कुरा खुल्ने भएन। उहाँले मेरोमा आएर मेरो छोरी बिरामी भयो, मेरो छोरीको अपरेसन गर्नुपर्ने भयो, अपरेसन गर्नलाई चाहिँ मलाई चाहिँ 60-70 हजार रुपियाँ चाहिने भयो दाइ, नत्र मेरो छोरी चाहिँ अब यसो हुन्छ उसो हुन्छ भनिसकेपछि मैले मिडियाहरूलाई बोलाएर, तपाईँहरू मिडियाहरूलाई आज पनि फेरि दोहोऱ्याएर भन्दैछु, मिडियाहरूलाई बोलाएर उहाँहरूले मिडियाहरूको उपस्थितिमा मिडियाहरूले कार्यक्रम उहाँ त्यसको बारेमा लिनुभयो, लिएर भनिसकेपछि त्यसमा अहिले पनि मैले दोहोऱ्याएर भने लेक साइट भन्ने एउटा अनलाइन मिडियाले एकदमै राम्रो सहयोग गर्नुभएको देखिन्छ त्यहाँनिर हेर्दाखेरि गरेको।
कमला गदाललाई
अब उहाँले त्यो त्यही लेक साइटको अहिले त्यो साइटमा गएर हेर्नुभयो भने त्यहाँ अझ स्पष्ट हुन्छ। त्यहाँ लेख त्यहाँ भनिएको छ, उहाँले प्रष्टसँग भन्नुभएको छ के भन्दा 70-80 हजार रुपियाँ पैसा पनि उठिसक्यो मेरो, अब मेरोमा चामलहरू पनि छ आदि इत्यादि सबै चिज छ, पैसा आएको छ मलाई भनेर उहाँले भन्नुभएको छ।
सहयोग पुग्यो भन्नुभयो,
अनि पैसा चाहिँ मेरो नाताले देवर पर्नेसँग चाहिँ मैले खातामा राखेको छु भनेर त्यही लेक साइडमा हेर्नु सक्नुहुन्छ, त्यो अरू कतै हेर्नु पर्दैन, लेक साइडमा त्यो सुरक्षित छ अहिले पनि। र त्यसपछि मैले जस्तो रङ्गिन अनलाइनहरू भयो, पिएनपी भयो, जसो जो जो नजिक आउनुभएको थियो, अनु अर्पणजीहरू भए, विभिन्न मिडियाहरू जसले त्यसको खिच्नु भएको थियो उहाँहरूलाई मैले फोन गरेँ भने अरू कसैले कहीँ सङ्कलन गरिदिनु भएको छ सहयोग भन्दा दाइ हामी कहाँ कसैको पनि सहयोग छैन, विभिन्न किसिमका बरु नेगेटिभ कमेन्टहरू आएका छन् भनेर भने ए ठिक छ भने अब सहयोग छैन भने सकियो। अब उहाँले अर्को कुरा त्यहाँनिर अस्ति एउटा उहाँले के भन्नुभएछ भन्दा 5.5 लाख रुपियाँको सङ्गीन एउटा प्रश्न उठाउनु भएछ। अब के उठाउनु भयो भन्दाखेरि आज तपाईँहरू सञ्चारकर्मी यति धेरै हुनुहुन्छ, तपाईँहरूले भनिदिनुहोस् कि तपाईँहरूले एउटा कुरा मलाई उठाइदिनुहोस्, आजसम्म न सागर थापा फ्रेममा आएर पैसा मागिदिएको छ। त्यहाँ उहाँको आमा छोरी नै बस्नु भएको छ, कमला गदाल र उहाँको छोरी प्रतीक्षा गदाल नै बस्नु भएको छ फ्रेममा। र अनि त्यसपछि पैसा दिने र लिनेको बिचमा सञ्चारकर्मी र डाइरेक्ट पीडितको बिचमा बाहेक अर्को मान्छे थर्ड पार्टी आजसम्म कहाँ छ भनिदिनुहोस्। जब मैले आह्वानै गरेको छैन मलाई पैसा पठाइदिनुहोस् अथवा म त्यो मिडिया कुनै पनि मिडियामा आएर मैले उहाँलाई पैसा मागिदिएको होइन।
तर त्यो दिन उहाँहरूले भन्नुभएको थियो सागर थापाले नै सुरुवातमा चाहिँ मिडियामा ल्याउनु भएको हो, युट्युब मिडियामा ल्याउनु भएको हो र उहाँले नै यो सहयोग उठाउने काम पनि सुरुवात गरिदिनु भएको थियो।
हो
आज के कारणले यो झुटो भन्दै हुनुहुन्छ भन्नुभएको थियो नि।
किन होइन, मैले भने तपाईँहरूलाई अझै प्रश्न स्पष्ट के भने एउटा बिरामी भनेर आइसकेपछि र बिरामी भनेर आइसकेपछि सञ्चारकर्मीहरूले धेरै ठाउँमा हामीले कर्म गरेका छौँ क्या, धेरै ठाउँको धेरै बिरामीहरूको उद्धार गरेका छौँ। जस्तो आजै मात्र पनि मैले जोरपाटीको नयाँ बस्तीमा रहेको एउटा जुन पाकेको मान्छे जसलाई हामीले आज अस्पताल लग्यौँ, क्यान्सर अस्पताल लग्यौँ, हिजो उनलाई नगद दियौँ, अस्ति खाद्यान्नहरू दियौँ, आज गऱ्यौँ। हामी कर्मप्रति विश्वास राख्छौँ कि आज पनि गरिरहेछौँ। मैले आज पनि यो कर्म गरेर तपाईँहरूसँग आइपुगेको छु क्या। तपाईँहरूले देख्नुभयो होला, हामी खाना नहुनेलाई आज पनि चामलहरू लगेर दिइरहेका छौँ। हामी तपाईँहरूले बाँदरलाई, कुकुरलाई, परेवालाई, गाई गोरुलाई, मान्छे मात्र होइन यी प्राणी पनि बचाउनुपर्छ भन्ने अभियानमा छौँ। तपाईँहरू सामेल हुन सक्नुहुन्छ। बिहान हामीले त्यो अभियान पनि गरिरहेका छौँ। त्यसभन्दा बाहेक तपाईँले अक्सिजन छैन भनेर मलाई 24 घन्टा भन्नुभयो भने म अक्सिजन पुर्याइरहेको छु, अहिले पनि पुर्याइरहेका छौँ। र अर्को कुरा मैले त्यो मात्र नभएर काठमाडौँबाट जान नसक्नेहरूलाई, दूर दराजमा भएका मान्छेहरूलाई हुनेलाई ल्याउँ, नहुनेले चाहिँ ल्याउँ, हुनेले दिउँ भन्ने एउटा अभियान चलाइरहेको छौँ हामीले। त्यो अभियानमा रहेर हामीले यो काम गरिरहेका छौँ। हामी कामप्रतिको विश्वास हो। अब तपाईँले भन्नु बिरामी छु भनेर आएपछि मैले मिडियामा लानु कहाँनिर अपराध भयो? उहाँले म बिरामी छु, मेरो छोरी अन्तिम कन्डिसनमा छ, सबै कुरा भन्नुभयो। तर एउटा कुरा के हुन्छ भने सबभन्दा ठुलो कुरो विश्वास हो नि।
हामीले तपाईँको भनाइलाई चाहिँ कसरी बुझौँ भने पहिला चाहिँ बिरामी छु भन्नुभयो उहाँले, हामीले मिडियामा ल्यायौँ, तर पछि यथार्थ कुरा थाहा पाइसकेपछि हामीले यो चाहिँ होइन रहेछ, खण्डन गरेको हो भनेर चाहिँ तपाईँको भनाइको आशयलाई हामीले यसरी बुझौँ।
होइन, अर्को तपाईँ अझै स्पष्ट गरौँ, के भयो भने जब त उहाँले पैसा पनि उठ्यो, पैसा उठिसकेपछि उहाँहरूमा अब कसले त्यहाँनिर भूमिका खेल्नुभयो अथवा कमलाजी अथवा प्रतीक्षामा कसैमा अब उहाँहरूलाई लोभ लालसा पलायो, लुटको धन फुपूको श्राद्ध क्या।
उहाँ त पूर्व अधिकृत पनि हुनुहुँदो रहेछ कमला,
कहाँको अधिकृत?
त्यही कुरो आएको थियो, रिटायर्ड जस्तो कुरो आएको थियो।
अधिकृत रे मलाई थाहा छैन। उहाँले नेपाली सरकारको कुनै सेवा र तह र तब्कामा उहाँले जागिर खानुभएको मैले आजसम्मको सुनेको छैन, यो पहिलोपटक सुने है। अर्को कुरा उहाँले अर्को त्यो कुरा मैले यहाँ चाहिँ स्पष्ट गर्नुपर्छ, उहाँले जुन 5.5 लाखको मलाई सङ्गीन कुरा उठाउनु भएपछि उहाँले मेरो नाममा उजुरी गर्नुभयो क्या बौद्ध प्रहरीमा गएर। बौद्ध प्रहरीमा गएपछि मैले मसँग सहयोग माग्न आउँदा उहाँले कमला गदाल खड्का भनेर उहाँहरू कमला गदाल भनेर आउनु भएको थियो। जब प्रहरीमा उजुरी गर्न जाँदा उहाँले कमला गदाल खड्का भनेर जानुभयो क्या। अन्त मलाई शङ्का भयो नि त, अब यो मान्छे चाहिँ हो को, कतै मलाई मूर्ख बनाएर मलाई प्रयोग गरिने प्रयास पो हुँदैछ कि भनेर त्यसपछि म त्यो अभियानमा जुट्दै गएपछि उहाँलाई मैले हस्पिटलको बारेमा रेकर्ड सुनेँ। अर्को कुरा उहाँले गरिसके खोज्दाखेरि त उहाँको रिपोर्ट त गलत रहेछ होइन। अब उहाँसँग सक्कली छ भने ल्याइदिनु होला, त्यति गर्नुभयो भने उहाँप्रति मेरो नमन छ है, सक्कली बिरामी बनिदिनु भएको रहेछ भने। अर्को कुरा अब उहाँको अर्को मैले सेकेन्ड फेजमा प्रवेश गरौँ है, यहाँलाई अलिकति प्रश्न के गरौँ भने उहाँले के भन्नुभएको रहेछ भने रामेछाप नगरपालिका वडाको वडा नम्बर 4 हिमगङ्गामा उहाँको जन्मथलो त्यो भनिरहँदा उहाँले अर्को कुरा के उठाउनु भएको छ भन्दाखेरि चाहिँ म फलानो फलानो यस्तो हुँ र मेरो चाहिँ टिपिएस लगाएर मेरो चाहिँ यस्तो यस्तो बदनाम गरियो भन्ने उहाँले उठाउनु भएको रहेछ क्या। तर यो कुरा के प्रश्न हुनुहोस् भने त्यस्तो अवस्था होइन है। त्यो कुरा प्रश्न के होइन भने उहाँले उहाँको श्रीमानको विरुद्ध उजुरी हाल्नु भएको छ है। उहाँको श्रीमानको विरुद्ध उहाँले जेठ 25 गते रामेछाप नगरपालिकामा उजुरी हाल्नु भएको छ।
कमला घिमिरेको कुरो, कमला गदाल गदाल गदाल।
कमला गदाल भनिएका मान्छे, उहाँको श्रीमान मङ्गलबहादुर विश्वकर्मा, मङ्गलबहादुर विश्वकर्माको नाममा उहाँले जेठ 25 गते रामेछाप नगरपालिकामा खाना लाउन दिएन भनेर न्यायिक समितिमा उजुरी हाल्नु भएको छ। त्यो विषय अहिले पनि चलिरहेको छ। अर्को कुरा त्योभन्दा अगाडि उहाँले चैतको अन्तिममा चाहिँ जुन 76को अन्तिममा उहाँले एउटा उजुरी हाल्नु भएको छ क्या। त्यो उजुरी कहाँ हाल्नु भएको छ भन्दा राष्ट्रिय महिला आयोगमा मेरो श्रीमानले मलाई खाना लाउन दिएन भनेर पनि उजुरी हाल्नु भएको छ। अब उहाँले टिपिएस लगाए भन्नुभयो कि उहाँ हो को त ल भनिदिनुहोस् न त, अब उहाँ मङ्गलबहादुर विश्वकर्माको श्रीमती हो कि होइन? अर्को कुरा मैले यहाँलाई स्पष्ट के गरौँ, उहाँको श्रीमान नयाँ गोरखगढ नेपाली सेनाको जवान हो, पूर्व सैनिक हो, उहाँको श्रीमान मङ्गलबहादुर विश्वकर्मा। अनि यस्ता ढाँट गरेर बाबा ढाँटेर
तर उहाँ त खड्काको छोरी रहेछिन् र पछि गदालसँग बिहे गरिसके पछाडि कमला खड्का गदाल भएको रहेछ नि त।
होइन, मैले भने त उहाँको श्रीमान मङ्गलबहादुर विश्वकर्मा है, उहाँ गदालसँग भएको भए मङ्गलबहादुर गदाल हुनुहुन्थ्यो होला, त्यो अवस्था पनि त्यहाँ देखिँदैन।
तर विश्वकर्मालाई नै गदाल पनि लेख्ने गरिन्छ के अरे?
लेख्यो होला, मलाई त्यता जातसँग मलाई लिनु दिनु छैन। र अर्को कुरा, उहाँ यदि कमला खड्का हुनुहुन्थ्यो भने प्रमाण तपाईँहरूको अगाडि ल्याइदिए भइहाल्यो नि त। खड्काको छोरी हुनुहुन्छ भने पनि ल्याउँदा भइहाल्यो नि, के कसैलाई आपत्ति छैन नि होइन। मैले प्रमाण भनेको छु, उहाँ फलानाको छोरी फलानाको नातिनी भनेर ल्याएको छु, उहाँको नागरिकता प्रमाणपत्रको नम्बर ल्याएको छु। यो होइन भने उहाँले प्रमाण ल्याएर भनिदिनु पऱ्यो क्या, म होइन भनिदिनु पऱ्यो क्या। अनि त्यसपछि मैले पनि आत्मज्ञाली गरेर होइन रहेछ भनेर म पनि मानिदिउँला क्या, त्यसमा मलाई आपत्ति नै छैन क्या। यदि होइन भने उहाँले गाली बेती उजुरी हाल्न सक्नुहुन्छ नि म विरुद्ध क्या।
एउटा नबुझेको कुरो नि सागरजी, जस्तै एकजना दलित महिलामाथि जो अबला पनि छिन् भनिएको छ होइन, यहाँले नै भन्दै हुन्छ श्रीमानबाट पीडित पनि रहेछिन् पनि भन्नुभएको छ, उहाँहरूमाथि तपाईँहरू किन यसरी आरोप प्रत्यारोप गरिरहनु भएको छ?
हो हो हो,
आखिरी के स्वार्थ छ कि त्यस्तो?
तपाईँले अडियो सार्वजनिक भएको सुन्नुभयो होला है, तपाईँले अडियो सार्वजनिक भएको सुन्नुभएको छ नि। मैले मेरो घरबाट मेरो श्रीमतीले कानको लगाएको गहना दिएर पनि उसलाई खाद्यान्न खुवाएको मान्छे हो क्या।
तपाईँले?
स्वीकारेकी छिन्, उनले आफैले भनेका छन् मलाई यसो गर्नुभएको छ यसो हामी उनलाई सधैँ माया गर्थ्यौँ क्या। के को दलित, मेरो घरमा मेरो चोटा चढा सबै ठाउँमा आउँथिन्, उनलाई त्योभन्दा धेरै वर्ष अगाडि थाहा थियो क्या मलाई यो घटना। तर मलाई कुनै आपत्ति थिएन, किनभने जात भनेको छोरा मान्छे र छोरी मान्छे हो, जातसँग कुनै लिनु दिनु छैन क्या। जब घटना आइसकेपछि उनी त्यो थरका हो कि होइन भनेर खोजबिन मात्र सुरु गरेको हो क्या। यो कुनै दलितप्रति मेरो पूर्वाग्रह होइन। म जुन संस्थाको आज अध्यक्ष छु त्यो संस्थाले नेपालमा पहिलोपटक सहभोज आयोजना गर्ने हामी हौँ क्या। छुवाछुत विरुद्धको राष्ट्रिय अभियान चलाउने मान्छे हामी हौँ क्या। त्यस कारणले छुवाछुत भन्ने एउटा छोरा मान्छे र छोरी मान्छे हो क्या। त्यो घटनाक्रममा त्यहाँनिर थापा पनि हुन सक्थ्यो अथवा पाण्डे पनि हुन सक्थ्यो होला, अधिकारी पनि हुन सक्थ्यो होला, सबै हुन सक्थ्यो। जातसँग केही पनि लिनु दिनु छैन। जसले अपराध गरेछ अपराधको मात्राले जाँचौँ भन्न मात्र खोजे हो।
भनेपछि खोजी निधि गर्नुको पनि त कुनै कारण हुनसक्छ पछाडि।
मैले भने त अघि एउटा आउँदा उहाँ एउटा चिज भनेर आउनुभयो, पछि उहाँको अर्को खुल्दै पछि खुल्दुली त मेट्नु पर्यो नि। मैले जिल्लिया छैन, प्रमाण ल्याउनु पर्यो।
भनेपछि जिज्ञासा मेट्नको लागि मात्रै तपाईँले खोज्नु गर्नुभएको, प्रमाणको लागि।
तपाईँहरू जसरी अहिले मलाई क्रस गरिरहनु भएको छ नि, मसँग प्रमाण छ र म ढुक्क साथ आएको छु, मैले छाती फुलाएर यो रहेछ यिनको भनेर भन्न पाएको छु नि त। त्यस कारणले यी चिजहरू चाहिँ गुमेको
म प्रसङ्ग चेन्ज गर्न चाहेँ। जेनिसा बोहरासँग यहाँहरूको आरोप प्रत्यारोपको कुरा आइरहेको थियो, खास के हो? कहिले जेनिसाले चाहिँ पत्रकार सम्मेलन गर्ने, कहिले चाहिँ मिडियामा आउने, सागर थापाले लिएको प्रमाण गलत छ भन्ने, कहिले तपाईँले लिएको प्रमाण उसले गलत छ भन्ने, यो सिलसिला निकै लामो चलिरह्यो।
होइन। तपाईँहरूले एउटा कुरा बुझ्नुहोस् न, कहिले जेनिसा बोहराजीले प्रमाण लिएर आउनु भएको छ र? आरोप त जसलाई जसले आउन पनि पाइयो नि होइन। प्रमाण मैले जसरी तपाईँहरूको अगाडि प्रमाण प्रस्तुत गरेको थिएँ, आज तपाईँहरूले सोध्नुभयो, मैले केही कुरा लागेका कुरा आफूसँग रहेका कुरा यस्तो यस्तो क्लियर गर्ने मात्र प्रयास गरेको हुँ होइन।
तर तपाईँको घरमा त हुल हुज्जत गर्न गएको पनि होइनन् रे, सम्बन्धित निकायबाट चाहिँ अनुमति लिएरै गएको अरे पनि भनेकै थिइन् उहाँले त।
सुन्नुहोस्, अब यो विषयमा महानगरीय प्रहरी वृत्त गौशालामा बुझ्नुहोस् होइन, प्रहरीले यस विषयमा अहिले यतिखेर जघन्य केस बाहेक अरू केस नचल्ने हुनाले त्यसको कानुनी बाटो भोलि म कानुनी रूपमा पहिलाउँला होइन। के गलत के राइट भन्ने मैले पनि बुझेको छु, त्यो अनुसार व्यवस्था भएको छ होइन। हामी कानुनी रूपमै जान्छौँ, त्यो कानुनी रूपमै त्यसको छिनोफानो गरिएला। अब मेरो घरमा जेनिसा बोहराजी जाँदा उहाँ एक्लो, उहाँले प्रहरी लिएर जानुभएको थियो भने दुईजना मात्र जानुहुन्थ्यो होला क्या। त्यहाँ त हुल छ नि, कुनै मान्छेले हुल लिएर कसैका घरमा छिर्ने अधिकार रहन्न र त्यो लानु पनि हुँदैन।
तर जेनिसाकै भनाइलाई आधार मान्ने हो भने पनि त्यहाँ त सिभिल सुरक्षाकर्मी पनि थियो भन्ने उहाँको भनाइ आएको थियो, यो यथार्थ के हो?
ठिक छ, तपाईँले बुझ्नुभयो नि त, सिभिल सुरक्षा थियो भने त्यो दिन किन मान्छे समाइएन त? म त भोलिपल्ट प्रहरी कार्यालयमा थिएँ नि त। तपाईँहरूले रोएको आवाज त सुन्नु भएको थियो होला नि तल बसेर, उहाँ चिच्चाइरहनु भएको थियो। अब उहाँकै भनाइ मान्ने हो भने फलानुले मेरो खुट्टा समात्यो पनि भन्नुभएको रहेछ क्या उहाँले। मलाई थाहा छैन अब कसले कहाँ कसको खुट्टा समाइयो। अब त्यो विषयमा पनि भोलि आउला, मलाई त्यता पनि जानु छैन, किनभने स्वयं नवीन कार्की बौद्धका डिएसपी साहब, मुद्दामा हेर्ने इन्सपेक्टर साहब र मुद्दाकै सही साहब, उहाँहरूले उहाँहरूकै रोबरा भएको त्यो सल्लाहमा अहिले को मर्छ को बाँच्छ भन्ने थाहा छैन। अब यो कुरामा एउटा कुरामा सहमति हुने ठिक छ नि त, मान्छे सहमति हुन्छ अनि एक अर्काले एक अर्कालाई आरोप प्रत्यारोप नगर्ने बिचमा लिखित कागज भएको हो र त्यो कागज हामीसँग पनि सुरक्षित छ।
तर लिखित सहमति भइसके पछाडि पनि किन फेरि यो सिलसिला रोकिएन?
सिलसिला मैले भत्काएर भने एउटा मलाई सबैभन्दा अचम्म लागेको, उहाँले मध्यरातमा केही मिडियाहरूलाई बोलाएर भत्काउनु भयो क्या। मैले आइसकेपछि त्यही दिन बेलुका, त्यो दिन बेलुका आइसकेपछि मैले भोलिपल्ट त्यो कुरा त क्लियर गर्नु पऱ्यो नि।
त्यही दिन।
जब उहाँले सङ्गीन आरोप लगाएपछि मैले आफ्नो कुरा त ल्याउनु पऱ्यो नि। मैले त्यो आउँदा पनि मिडियाहरूमा हेर्नु होला, मिडियाहरूमा मैले के भनेको छु, म क्षमा चाहन्छु, मैले आउँदिनँ भनेको जुन प्रतिबद्धता थियो, हिजो राति यस्तो यस्तो भएपछि आज मैले यो कुराको स्पष्टीकरण दिएर मात्र आएको हुँ भनेको छु मैले। त्यस कारणले म आज पनि सम्मान गर्छु, आज पनि मलाई जेनिसाजी यो हो उसो हो यहाँ हो उहाँ हो भन्नु छैन। अब तपाईँहरूसँग मैले अर्को एउटा खुल्दुली मेच्छौँ है।
ओके,
अब मैले एउटा खुल्दुली जुन कमला गदालको पक्ष लिएर आइराख्नुभएका बारेमा कमला गदाल स्वयंले चाहिँ जेनिसा बोहराजीलाई के भन्नुहुन्छ हेर्नुहोस् है। अब मलाई यो फेरि उहाँप्रति मेरो आरोप प्रत्यारोप भन्दा पनि यथार्थ प्रस्तुत गर्ने क्रममा हेर्नुहोस् है, यसको बारेमा अलिकति पहिला क्लियर हौँ। उहाँ के हुँदो रहेछ भन्दा यी कमला गदाललाई जेनिसा बोहराजीले नेपाल आयल निगममा जागिर लगाइदिनु भएछ,
जेनिसा बोहराले कमला गदाललाई लगाइदिनु भयो।
गदाललाई जागिर लगाइदिनु भएछ। उहाँले जागिर लगाइदिएपछि उहाँले कमाउनु हुँदो रहेछ 12,600 समथिङ, 12,600 कति भन्नुभएको छ। कमाउँदा मध्येमा 2,000 पर मन्थ उहाँले कमिसन खानुहुँदो रहेछ क्या जेनिसा बोहराले कमला गदालसँग।
जेनिसाजीले।
सुन्नुहोस् अब भिडियो
कति हरामी है बुद्धि मान्छेको है।
ल हेर्नुहोस् है,
अनि त्यो तपाईँलाई आयल निगममा त्यसले जागिर लगाए होइन, अनि जागिर लगाएपछि कसरी तपाईँको जागिर गयो तपाईँको?
उसैले खाइदिएको कमिसन खाइ मेरो कति 1.5 वर्षसम्मको महिनाको 2000को दरले खाइ, 2000को दरले 1.5 वर्ष
यो भिडियो है, फेरि यो अडियो भन्लान् फेरि।
तपाईँसँग 2000को दरले कमिसन तलबको
कमिसन 12,000 तल 800 तल पाउँथ्यो, 2000 उसलाई दिन्थेँ। अनि क्यान्टिनमा कति खाजा खाएको तिर्नु,
अबि 10,800 मात्र आउने,
त्यतिखेर त्यति आउँथ्यो। पछि अनि तलब बढ 18,000 पुग्यो, 18,000 पुगेको 3 महिनाको तलब थाप्ने बित्तिकै टेक्निसियनको तलब आउने बित्तिकै अनि उसले सबलाई मेरो जागिर खाइदिन त।
हरामी पो रहेछ त।
म दुखी गरिबलाई त्यो त यसो त बजगाइनी अझै पनि तिनजना यहाँ छिन् कि हेड अफिसमा छिन्, उहाँले धरी बताउँछन्
फेरि हामीलाई त्यो उता हनुमान ढोका गएको बेला
अनि त्यो उसको चरित्रको बारेमा पनि प्रश्न के उयो कस्तो कस्तो के के भन्दै थियो नि।
त्यसले त्यसो। उसको चरित्रका त त्यता अरू त के दाइ, म त बरु बताउन बिर्सिसकेँ। हाम्रो गाडहरू पुरानो गाडहरू दाईहरू हुनुहुन्छ उहाँ, त्यो एकजना दाई ओखलढुङ्गाको हुनुहुन्छ, त्यो दाईले गएर जेनिसा भन्ने जुना भन्ने चाहिँ जुनो बर जुना बर भनेको कस्तो मान्छे हो भने चाहिँ त्यो एकजना गाड दाईहरूलाई चाहिँ राम्ररी दाई एकछिन कुरा गऱ्यो भने दाईहरूले सबै इतिहास बताइदिनुहुन्छ, कसरी चाहिँ कसको जागिर खाइन्छ, को कसलाई जागिर लाइन्छ भनेर ठगेर खाएको।
पहिलाको बुढाको नाम के भन्छ? अब यसको त म त सब डिटेल अहिले छ नि, तपाईँ
यसको बुढाको नाम नै मलाई त्यति थाहा छैन दिदी मलाई, तर त्यो छोरी फ्रेन्ड छ कि अरे परीसँग छोरीसँग भन्यो भने
त्यसको नम्बर सम्बर चाहिँ छ नि, राख्नुपर्छ कुनै बेला काम आउँछ। बोल्दै बोल्दिनँ भने हो र?
अब तपाईँहरूलाई प्रश्न भयो होला होइन, जो कमला गदालको पक्ष लिएर आइरहेकी छिन् उनी न्याय दिने भएकी छिन् होइन, न्यायको अर्को प्रतिमूर्ति भनौँ क्यारे होइन, ती मान्छेले कमिसन खान्थिन् भनेर अहिले प्रश्न देख्नुभयो नि पीडितले।
हजुर, म यो प्रमाणको विषयमा अलिकति सोध्न चाहेँ, क्लियर हुन चाहेँ। जस्तै यो तपाईँले प्रमाण भनेर ल्याउनु भएको छ, केही भिडियो रेकर्ड भएका छ र यहाँ बोलिएको पनि छ, बोल्ने सायद कमला नै।
होइन, हेर्नु भएको छ भिडियो, अनुहारै हेर्नुहोस् न, भिडियो कमला गदाल स्वयंको भिडियो हो यो, यहाँ कसैले केही छैन
हजुर, यो कसरी रेकर्ड भयो, कहाँबाट पाउनुभयो, के छ, यसो गोप्य सूत्रबाट पाउनु भएको हो कि के छ?
होइन। कमला गदालले धेरैचोटि जेनिसा बोहराले उहाँ पीडित भएको कुरा मलाई भन्नुभएको छ क्या, मलाई धेरै दबाब दिनुभएको थियो भनेर भन्नुभएको छ उहाँले। अर्को अडियो पनि छ, अब सार्वजनिक गरिएला समय आउँदा त्यो पनि आउला बाहिर। उहाँले के भन्नुभएको छ भने मलाई घरमा मान्छे लिएर आएर, मान्छे यति मान्छे लिएर आएर मलाई कुट्छु पिट्छु मार्छु गर्छु भनेपछि म यस्तो भएँ दाइ भन्नुभएको अडियोहरू पनि हामीसँग छ। उहाँ एक किसिमले पीडित हुनुहुन्थ्यो भन्ने मलाई लागेको थियो क्या, मलाई यसो गर्यो यसो गर्यो दाइ, मलाई अन्याय भयो, मेरो तलब पनि यसरी खाइदियो, यस्तो भयो, उसले यसो गरेको अहिले उसले भनेकी छिन् नि। भनेपछि यहाँनिर अब मैले कहाँनिर अन्याय गरेँ होइन, जेनिसाजीले कहाँनिर न्याय गर्नुभयो मलाई थाहा छैन। मैले बिरामी भयो भनेर
यदि सागरजी, जस्तै यदि यो तपाईँले बजाउनु भएको एउटा भिडियो रेकर्ड सही नै सत्य नै हो भने त जेनिसा बोहरा नै हजुर
होइन, भिडियो भने बनाइन्छ र वा अडियो चाहिँ बरु अरू कसैको गरिएला क्या भिडियो। त्यसो भने त तपाईँहरूसँग मैले अहिले बोलेको छु त अर्को कसैको हाल्दै भइहाल्यो नि।
होइन, भिडियोमा भनिएका कुरा सत्य हो भन्ने कुरो।
अनि उसले त्यो कमला गदालले भेरिफाइड गर्ने कुरा हो क्या, ऊ गलत हो भने कमलाले भन्नु पऱ्यो नि त।
हजुर हो, भन्नु पर्यो। हो,
कमला स्वयंले बोलेकी छिन् भिडियोमा आएर, संसारमा बरु हामीले बोलेको अडियो गलत हुन सक्ला क्या भरे भोलि अदा भिडियो त प्रमाण मानिन्छ नि होइन।
भिडियो त प्रमाण हुन्छ।
भिडियोमा स्वयं कमला गदालले त्यो कुरा आफूले भनेकी छिन्, मेरो कमिसन खाइदिएको छ यस्तो छ भनेपछि अब मैले अरू थप कुरा गरेँ भने सरी मैले यो कुरा नगरौँ, त्यति हो।
भनेपछि यति मात्र होइन, तपाईँसँग अझ थप प्रमाणहरू पनि छ जो आवश्यकता परेको खण्डमा ल्याउन सक्नुहुन्छ।
होइन, मैले भने नि क्रमशः म खोल्दै जान्छु होइन, मैले खोल्दै गएँ भने नि जसलाई चेतना भया भन्छु क्या, धेरै कुरा खुल्न सक्छन् है।
आउँछ।
अहिले लकडाउनले गर्दा सञ्चारकर्मी साथीहरूले जसले आफूलाई ठुलो हुँ भनिरहनु भएको छ नि, उहाँको लाइन लाएर मान्छे आउनुहुन्छ क्या भरे होइन। त्यो परिस्थिति नबनोस् कामना गर्छु। मलाई उहाँप्रतिको पनि सदाशयता होला। कोभिडको बेला बचेर बस्नुहोस् घरमा, तपाईँ सुरक्षित हुनुहोस्, तपाईँलाई रोग नलागोस्, सुरक्षित बन्नुहोस्। भगवान् पशुपतिनाथले तपाईँ हामी सबैलाई सुरक्षित बनाउन् होइन।
तपाईँको कामना छ। जस्तै मैले नबुझेको कुरा सागरजी, पहिला जेनिसा बोहरा र सागर थापा एकदमै मिल्ने नजिकको, तपाईँले उहाँको हातबाट भाइटिका लगाउनु भएको छ, उहाँले माइती मानेको, फेसबुकमा पनि एकदम मिल्ने, तर पछिबाट जेनिसाले पनि फेसबुकबाट तपाईँलाई अनफ्रेन्ड गरेको छ र तपाईँले पनि भाइटिका लगाउन बन्द गर्नुभएको छ।
अब तपाईँलाई भन्नु
अनि अहिले चाहिँ एकदम तिक्ततापूर्ण व्यवहार छ तपाईँहरू बिचमा, किन खास
हो, आज तपाईँ मूल जडमा आउनुभयो। सुन्नुहोस् है, उहाँको श्रीमानबाट मलाई कुट्यो, मलाई घरबाट निकाल्यो भनेर म कहाँ आउनुभयो?
जेनिसा
जेनिसा बोहरालाई कमला गदालले म कहाँ लिएर आउनुभएको। कमला गदाल र हाम्रो बिचको त 8-10 वर्षदेखि नै उहाँसँग चिनाजानी थियो।
लङ रिलेसन?
अनि उहाँले आएपछि मलाई यसो यसो भयो, मलाई यस्तो भयो, अनि दाइ यिनलाई न्याय दिनु पर्यो भनेपछि मैले न्यायको लागि सीता देवी श्रेष्ठ अधिवक्तालाई भेटाइदिएँ मैले। सुन्नुहोस्, अनि उहाँलाई भेटाउँदा उहाँले के भन्नुभयो भने तपाईँको यस्तो यस्तो रहेछ, नाता कायमको मुद्दा हालौँ भन्नुभयो। त्यो बापत चाहिँ मैले चाहिँ कमला गदालजीले मेरोमा ल्याइदिए बापत स्वयं कमला गदालले स्वीकार्नु भएको छ, तपाईँहरूकै भिडियोमा आएर स्वीकार्नु भएको छ है, भिडियोहरू हेर्नु होला, तपाईँहरूकै भिडियोमा भन्नुभएको छ मैले दाइकोमा लगिदिएको हुँ भनेर भन्नुभएको छ उहाँले। त्यसपछि उहाँले गरेपछि मलाई उहाँको पक्षबाट साँची पनि राख्नुभयो। सुन्नुहोस्, अनि मेरो दिदीबहिनी नभएको हुनाले तपाईँ सुन्नुहोला, मसँग यहाँ हजारौँ दिदीबहिनीहरूसँग मेरो सम्बन्ध आज पनि जस्तो मेरो एउटै कोखबाट जन्माउनु पर्दैन। नाता भनेको म पूर्वीय दर्शनमा विश्वास राख्ने मान्छे, आफ्नो दिदीबहिनीभन्दा अर्को दिदीबहिनी 3 पुस्ता परसम्म पनि दिदीबहिनी हुन्छ। यो हाम्रो संस्कार हो, हाम्रो धार्मिक रीतिरिवाज हो। त्यो मान्दै आएको मान्छे भएर मेरो घरमा टिका लगाइन, मैले भने टिका लाउँदिनँ, मेरो कर्ममा दिदीबहिनी छैन नगरौँ है भने भन्दा मेरो श्रीमतीले होइन लाउनु, उसले टिका सिका लिएर आएछ, यत्रो उ गरेको छ भनेपछि ठिकै छ त भनेर लगाएँ। तर मलाई के थाहा थियो भने टिका लाउँदा आउँदै यो मान्छे ठिक छैन भन्ने थाहा थियो क्या। कसरी थाहा पाएँ भन्दाखेरि यिनी बसेको घर समथिङ यस सुकेधाराको नाम अहिले नभनौँ, त्यो तपाईँहरूलाई लगेर खुल्नेवाला छु म। त्यसपछि उहाँको घरका मान्छेले उहाँले कोठा खाली गराउनलाई पुलिस केस गरेर खाली गराउनु पर्यो क्या,
ए उहाँ जेनिसाजी बसेको कोठा खाली गराउनको लागि चाहिँ घरबेटीले पुलिस केस गराउनु पर्यो,
पुलिस केस गरेर खाली गराउनु पर्यो एकदम। अनि त्यो चाबी लिएर उहाँ महिनौसम्म त्यो चाबी लिएर हुनुभयो क्या घटना।
बेपत्ता
अब तपाईँले अर्को पनि प्रमाण लिनुभयो भने उहाँ जहाँ जहाँ बस्नुभएको छ उहाँको केस बिना घर खाली नै हुँदैन क्या। अनि त्यस
भने के अहङ्कारले, घमण्डले या जबरजस्ती खास के?
अब खोल्नु होला, तपाईँहरू नै गएर खोल्नु भने अझ मजा आउँछ क्या, धेरै कुरा खुल्छ होइन। म धेरै ठाउँ तपाईँहरूलाई उहाँले बस्नुभएका ठाउँहरू दिउँ। अब त्यस्तो व्यक्तिले अनि मसँग टिका लाउने भने, टिका लाउने भनेको त पवित्र सम्बन्ध हो नि त। टिका लगाइसकेपछि उहाँले टिका लाउन कस्तो नियतले आउनुभयो भन्ने चाहिँ खतरनाक पक्ष बन्यो क्या। अनि त्यसपछि जब मलाई आफूलाई मलाई चाहिँ भएन, अब टिका किन रोकियो भन्ने कुरामा होइन, मेरोसँग उहाँले जब मलाई आफूलाई मन परेर मैले भने, सबभन्दा पहिला चाहिँ मैले चाहिँ धेरै कुरा सुनेपछि फेसबुकमा मैले ब्लक गरेको।
ए जेनिसाजीले चाहिँ होइन, सागर थापाले चाहिँ जेनिसाजीलाई ब्लक गरेको।
सुन्नुहोस् है, मसँग डेट छ, ब्लक गरेको डेटै छ नि मसँग, मैले ब्लक गरेको क्या। मैले किन भन्दा अब म यो अनावश्यक झन्झटमा फस्दिनँ है, मलाई यो अनावश्यकको टेन्सन म सुन्दिनँ है भनेर मैले ब्लक गरेँ। ब्लक गरिसकेपछि उहाँसँग मेरो सम्बन्ध बाटोमा हाई हाई हलो हुन्थ्यो है। प्रायः भिरकुटी मण्डपमा दिया फास्टफुडमा भेट हुन्थ्यो, दाइ भन्थे, अँ भन्थे, अनि दाइ बसौँ भन्थे, म प्रायः ओर्लिन्न थिएँ, त्यहीँबाट म हिँड्थेँ। किन भन्दा मलाई परै बस्न राम्रो हुन्छ कि भन्ने मेरो सोच थियो। त्यतिकै त्यतिकै हुँदा हुँदै उहाँका गतिविधि सधैँ टच गर्ने के उहाँको बानी चाहिँ त्यो चाहिँ उहाँमा छ कि होइन। त्यो चाहिँ जस्तो केही समय अगाडि बौद्धमा उहाँ हिरासतमा हुनुहुन्थ्यो, त्यो हिरासतमा हुँदा हिरासतबाट निक्लेपछि शर्मिला वाइबा र उहाँका अहिले श्रीमान भनिएका मान्छेको बिचमा चाहिँ फेसबुकमा कुराकानी हुँदो रहेछ क्या। त्यो स्क्रिनसट मलाई पठाइयो क्या। अनि मैले भने यो त शर्मिला बहिनी र तपाईँहरूको बिचमा पो कुरा, त्यो तपाईँको भनिएको सब कुरा भए मलाई किन ल्याएको बिचमा भनेको तपाईँले दिनु भएर मैले शर्मिला बहिनीलाई सोधेँ। अहिले तपाईँहरू शर्मिला बहिनीलाई सोद्धाखेरि होइन मलाई उहाँले त्यसले उसले रिक्वेस्ट पठायो, मैले दाइ एक्सेप्ट गरेँ, कुरा भएको हो भनेर उसले ल्यायो क्या कुरा। भनेपछि यहाँनिर बिचमा म कहाँ छु? ए बाबा, फेरि त्यो अर्को कुरा के भने उहाँले श्रीमान भनिरहेका मान्छे चाहिँ को रहेछन् भन्दाखेरि चाहिँ उनी नेपाली सेनाका कलाकार क्या। उहाँ स्वरूपराज आचार्यको गीतमा मोल्डिङ गर्नुभएको छ क्या उहाँले। एउटा कलाकारको जो कोहीसँग पनि टच हुनसक्छ नि त। म एउटा अर्को सञ्चारकर्मी पनि हुँ क्या त्यस मानेमा क्या। तर मैले उहाँसँग व्यक्तिगतमा उहाँका पारिवारिक कुरासँग गएको छैन, केही छैन, मलाई मतलब भएको विषय पनि होइन। त्यस कारणले गर्दा जेनिसा बोहरा म कहाँ आउनुभयो गुहार माग्दै, मैले कति गुहार गएँ अधिवक्ता सीतादेवी श्रेष्ठलाई पनि थाहा छ, समय आउँदा त्यो उहाँले पनि अलि प्रस्ताउनु होला। र अहिले आएर पछिल्लोचोटि आएर सागर थापा जोडिनु भन्ने कारण गर्नु भनेको चाहिँ अब उहाँमा के हो, मैले के भनौँ होइन,
यो घटनाको प्रकृति हेर्दाखेरि तपाईँमाथि नियतवश जोडेको हो कि अथवा ऋषिबी साधनालाई गरिएको हो कि अथवा तपाईँको नियतैमाथि नै खोट थियो कि भन्ने यी यावत प्रश्नहरू उठ्छ के कारणले चाहिँ होला त जेनिसा बोहराले तपाईँसँग जोडिन ल्यायो यो घटना?
होइन। अब कमला गदालले स्वच्छ मनले ल्याएको पनि हुनसक्छ है।
तपाईँको आफ्नो अनुमान।
म अहिले पनि कमला गदाललाई नराम्रो भन्ने अथवा खराब मान्छे भनिरहेको छैन। कमला गदालले राम्रो मनले मेरोमा भेटाइदिन ल्याएको पनि हुनसक्छ। अनि तपाईँहरूलाई मैले अहिले पनि भने नि, मलाई चिन्ने मान्छे आज पनि मेरो लाखौँ मान्छेहरूले मलाई चिन्नुहुन्छ, मलाई फलो आज पनि लाखौँ मान्छेले मेरा हरेक गतिमाथि फलो गरिराख्नु भएको हुन्छ। मलाई कुनै पूर्वाग्रहै छैन। म त्यसपछि हेर्नुहोस्, अहिले पनि जहाँ बसिरहेको छु तपाईँले हरेक पलहरू मलाई लाग्छ यहाँका बाँदरहरू, यहाँका कुकुरहरू, यहाँका गाई बस्तुहरू, तपाईँ हामी यसो घुम्न गयौँ भने मलाई देख्दा गाई उहाँ गर्दै कराउँदै मेरो नजिक आउँछ, बाँदर मेरो अगाडि हिँड्दाखेरि पाइला सार्न दिँदैन, कुकुर त्यस्तै गरी सयौँ अगाडि पछाडि लाग्छ। म तिनीहरूसँग पनि परिचित छु। अब सुन्नु, मानव त पर कुरा हेर्नुहोस्, मैले तपाईँहरू जहाँ अहिले देख्नु भएको छ त्यहाँ हेर्नु होला, तिनीहरूलाई सडकमा बसेर भात पकाउनलाई पनि मैले सकेको आफ्नो सम्मान गर्छु क्या। म आज तपाईँ भन्छु, कहिले पनि तँ भनेर शब्द प्रयोग गरेको छैन, गर्दिनँ पनि। अब यी चिजहरूले किन भन्दा मलाई मर्नु छ क्या, कर्मले हिजो मलाई के लेखेर आएको छु, म त्यो ठाउँमा बसेको हुँ, मलाई कुनै उ छैन, मलाई पूर्वाग्रह बन्नु छैन क्या। र म हुँदै नभएको पद र पोजिसनमा छु भनेर पनि दावा गर्दिनँ। यहाँ त त्यो पनि आयो। मैले जेनिसा बोहराजी हिजो प्रहरीको यो पदमा हुनुहुन्थ्यो भनेर पनि मैले खोलिरहेको छैन। अघि यहाँले प्रश्न गर्नुभयो अधिकृत भन्नुभयो होइन, मलाई थाहा छैन कुन चाहिँ कुन ठाउँको अधिकृत हुनुहुन्थ्यो।
जेनिसाले यो अन्तर्वार्ताकै क्रममा भनिएको जस्तो हामीले सुनेको थियौँ, तर यथार्थ यो ठ्याक्कै हामीलाई फ्याक्ट कुरो चाहिँ आइपुगेको छैन होइन। हामीले अरूले बोलेको साभार मात्रै गरेको हामीले।
ठिक छ, उहाँले भन्नु ठिक छ, मैले होला उहाँलाई उहाँ अधिकृत हुनुभएको रहेछ भने त अझै सलाम होइन, त्यसमा मलाई अत्युक्ति नहोला। अब कुरा के रह्यो भने हेर्नुहोस्, मान्छे यो समाजमा सोसल मिडिया सबभन्दा पावरफुल हो। तपाईँको हरेक घरका मोबाइलहरूमा, हरेक गोजीको मोबाइलमा पुग्छ, को मान्छे के भन्ने तुरन्तै आउँछ क्या। त्यस कारणले यी कुराहरू आउँदै जान्छ, जाँदै गर्छ। एउटा भनाइ नै छ, हात्ती लम्किरहन्छ कि भुक्नी भुकिरहन्छ होइन। मलाई कुनै आपत्ति छैन र म गर्वसाथ आज पनि छाती फुलाएर भनिरहेको छु, मैले कानुनी रूपमा च्यालेन्ज गरिसकेको छु। कानुनको ढोका यति कमजोर छैन। आज जुन बेला मैले कुरा गरिरहँदा नेपालका सङ्घीय सरकारका 7 जना मन्त्री बर्खास्त पर्नु भएको छ अहिले भर्खरै मात्र। यो न्यायालयको ठुलो जित हो होइन। न्यायालयले सही न्याय दिन्छ भन्ने विश्वास राख्नुपर्छ। सरकारको प्रभावमा नपर्ने न्यायालय सागर थापाको प्रभावमा के पर्ला होइन। मैले प्रमाण अदालत समक्ष पनि पेश गरेको छु। मैले कमला गदालको विरुद्ध पनि गालीबेती लिएको छु र जेनिसा बोहराको विरुद्ध पनि म निश्चय नै कानुनी उपचार खोज्छु होइन, कानुनी उपचार खोज्छु।
एक्सनमा जानुहुन्छ,
यो कानुनी राइट छ मलाई, र उहाँले पनि मसँग, उहाँलाई पनि केही छ भने जाँदा हुन्छ, त्यसमा सबैलाई नागरिकलाई बराबर हक छ होइन, सबैलाई, मलाई पनि छ भने उहाँलाई पनि खुला छ।
अदालतको ढोका खुल्ला छ, सबैलाई खुल्ला छ।
त्यो
पक्कै पनि सागरजी, हामी कार्यक्रमको अन्त्य अन्तिममा पनि आइसकेका छौँ। अब तपाईँको यी यावत कुराहरू बुझिसके पछाडि, तपाईँले यी भनेका कुराहरू हामीले जानकारी गराइसके पछाडि अब अन्तिममा तपाईँले के गर्न चाहनुहुन्छ त, अथवा के चाहिँ गर्ने प्रोसेस कसरी अगाडि बढाउनुहुन्छ होइन? यहाँले भन्नुभयो अदालतमा पेस गरेको छु भन्नुभयो होइन, विभिन्न न्यायालयको ढोकाहरूमा पुगेको छु भन्नुभयो होइन, अरू प्रोसेसहरू के हुन्छ अब?
होइन, मैले एकदम एकदम होइन, एउटा कुरा के भने यतिखेर कोभिड-19 कोरोना भाइरस प्रकोपको कारणले गर्दा अरू प्रोसेसहरूको बाटो ब्लक भएको अवस्था रहेछ। हामी त्यो बाटो पनि अपनाएका छौँ, उजुरीहरू दिएका छौँ, जहाँ दिनुपर्ने त्यो निकायमा उजुरी चाहिँ हामीले दर्ता गरिसकेका छौँ। र अर्को कुरा चाहिँ अब अरू कानुनी प्रोसेसमा गएको हुनाले कमला गदाल र मेरो बिचमा सम्मानित अदालतमा मुद्दा विचार दिन्छ। अब उहाँले ल्याउनु भएका भनिएका मान्छे रिता श्रेष्ठ र मेरो बिचको अदालतमा मुद्दा विचार दिन्छ, ती अदालतको बाटो होला। अब जेनिसा बोहरा उपजुनासँगको पनि अब कानुनी रूपमै छिनोफानो गरिएला। म उहाँले उहाँको श्रीमान भन्नुभएका व्यक्तिको भनेर उहाँले तनहुँ जिल्ला अदालतमा उहाँको मुद्दा रहेछ, म तनहुँ जिल्ला अदालतमै गालीबेती मुद्दा दर्ता गर्छु।
यदि यो मुद्दा चाहिँ विपक्षको पक्षमा फैसला भयो भने के गर्नुहुन्छ तपाईँ?
होइन, एउटा कुरा के भने म को हुँ अदालतको निर्णय नमान्ने? म मान्छु, सम्मान गर्छु अदालतले दिएको निर्णय मेरो लागि आत्मा हो।
अहिले जिल्ला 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 अदालतमा जानुभयो होला, त्यसपछि तपाईँको अरू अरू अदालतहरू हुन्छन् होइन, पछि सर्वोच्चसम्म पुग्ने कि अनि पुनरावेदन गर्दै गर्दै
होइन, एउटा कुरा त्यस्तो होइन, तपाईँ के बुझ्नुहोस् भने केही समय अगाडि उहाँले लिएर आउनुभएका एकजना रिता श्रेष्ठ भन्ने महिलाको मुद्दामा उहाँले काठमाडौँ जिल्लामा मैले मुद्दा हालेँ, प्रमाणै पेस गर्न सक्नु भएन, प्रत्युत्तरै हाल्न सक्नु भएन, पत्र बुझेर प्रत्युत्तर हाल्नु भएन क्या। अब प्रत्युत्तर नहालेपछि मुद्दा त एकलोटी दौडिने भयो नि त, एकलोटी प्रोसेसमा छ होइन। मलाई लाग्छ कमला गदालजीले पत्र बुझेर बाटो सहज गर्नुहोस् होइन, एकलोटी मुद्दा नगराउनुहोस् होइन, किनभने उहाँले पनि आफ्नो कुरा सफाइ त राख्नु पऱ्यो नि त।
भन्ने आग्रह।
मैले भनेको सङ्गीन अब उहाँलाई विश्वकर्मा भन्दा आपत्ति भयो होला, उहाँ फलानाको श्रीमती भन्दा होइन भनेर आउनु पर्यो, उहाँले त्यो चिज ल्याइदिनुहोस् होइन, अदालतमै बहस गरौँला, तपाईँहरू सञ्चारकर्मीमा लिएर झन् त्यो कुरा राख्न पाइयोस् होइन। उहाँले त्यो चिज छ भने अदालतमा पेस गरिदिनुहोस्, उहाँ होइन भने मलाई दण्ड जरिमाना हुन्छ। मैले प्रष्ट रूपमा गाली बेती महलमा व्यवस्था छ, कसैको विरुद्ध गाली गरे भने मलाई दण्ड जरिमाना हुन्छ, जेल पनि सजाय हुन्छ, त्यो व्यवस्था भएको हुनाले यति भन्दै कानुनी रूपमा उहाँहरूले पनि मलाई सदा सदा देखाइदिनु होला, आउनु होला, सबैलाई यही भन्न चाहन्छु। समय दिनुभयो सम्पूर्ण मिडियालाई धन्यवाद।
हस्, thank you.